नमस्कार, आज फिस करी बनाउन सोच बनाएँ, त्यसैले यो मिठो रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। सबैभन्दा पहिले माछालाई राम्रोसँग क्लिन गरेँ। त्यसपछि मैले अदुवा र लसुनको चाहिँ मैले पेस्ट बनाएर राखेको थिएँ, त्यो पेस्ट राखेँ। त्यसपछि मैले थोरै बेसन राखेँ। बेसन राखिसकेपछि चाहिँ मैले थोरै बेसार राखेँ। बेसार राखिसकेपछि मैले स्वाद अनुसार नुन लगाएँ। नुन लगाइसकेपछि केही मसलाहरू एड गरेर चाहिँ यसलाई चाहिँ राम्रोसँग म्यारिनेट गरेँ। यस्तो गर्नाले चाहिँ माछाको
फ्लेभर झन् राम्रो आउँछ र जसलाई चाहिँ फिसको स्मेल मन पर्दैन त्यो पनि कम हुन्छ। यो सम्पूर्ण प्रोसेस चाहिँ मलाई मेरो दिदीले सिकाउँदै हुनुहुन्थ्यो, किनकि मलाई माछाको तरकारी पर्फेक्ट बनाउन आउँदैन र म सिक्दैछु। त्यसपछि मैले यो फिसलाई फ्राई गर्नका लागि चाहिँ तेल राखेँ।
माछा फ्राई गर्न मैले आइरनको कराई युज गरेँ। तेल तातिसकेपछि मैले माछा राखेर यसलाई फ्राई गरेँ। पकाएँ। माछा यत्तिको भइसकेपछि चाहिँ यसलाई मैले अर्को साइड त पल्टाएँ र यसलाई नि राम्ररी पकाएँ। हेर्नुहोस् त, यो चाहिँ दुवै साइड राम्रोसँग पाक्नुपर्छ, जसले गर्दाखेरि चाहिँ माछा चाहिँ एकदमै राम्रोसँग क्रिस्पी हुन्छ अनि माछाको फ्लेभर नि मिठो हुन्छ। त्यसपछि यसलाई यस्तो गोल्डन ब्राउन भइसकेपछि चाहिँ यसलाई चाहिँ मैले निकालेँ। हेर्नुहोस् त, माछाको कलर कस्तो राम्रो आएको छ। यसरी नै मैले अन्य सम्पूर्ण माछाहरू पनि फ्राई गरिसकेँ। अब भने यो माछाको सुप बनाउनतर्फ लागौँ है त। यसको लागि मैले यहाँ टमाटर प्याज अलरेडी काटेर राखिसकेको छु। मैले कराईमा थोरै तेल राखेँ। तेल राखिसकेपछि मेथी ज्वानो राखेँ। त्यसपछि प्याज राखेँ। यसलाई नि मैले हर्दी लगाएँ। हर्दी मिन्स बेसार। बेसार राखिसकेपछि यो प्याज गोल्डन ब्राउन भइसकेपछि चाहिँ मैले यसमा टमाटर एड गरेँ। टमाटर एड गरिसकेपछि यो टमाटर राम्रोसँग पाक्नुपर्ने हुन्छ। त्यसपछि मैले स्वाद अनुसार नुन राखेँ। यो टमाटर चाहिँ राम्रोसँग पाक्नुपर्छ, जसले गर्दाखेरि चाहिँ यसले टेस्ट अझ राम्रो बनाउँछ। त्यसलाई पाकिसकेपछि जिरा, धनियाँ, अन्य मसलाहरूको चाहिँ मैले यसलाई नै यहाँ मिक्सरमा पिसेर रेडी गरेर राखेको थिएँ। यो पनि राखिसकेपछि राम्ररी पाकिसकेपछि चाहिँ मैले अन्तिममा चाहिँ माछा राखेँ। माछा राखिसकेपछि यसमा फेरि मैले पानी एड गरेर यसलाई चाहिँ राम्रो पाक्न दिएँ। अनि त्यसपछि यतिको उम्लिसकेपछि चाहिँ हाम्रो माछा चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् त, कति राम्रो भएको छ। यसको सुप पनि एकदमै राम्रो थिक भएको छ। यो हेर्दा जति राम्रो देखेको छ, यसको स्वाद झन् अझ बढी मिठो थियो। यसरी नै मैले चाहिँ फिस करी बनाएँ। यदि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि यो रेसिपी चाहिँ हजुरहरूले नि।